नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष सङ्घीय लोकसेवाले लिएको सहायक कम्प्युटर अपरेटरतर्फको मल्टिपल चोइस क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर चर्चा गर्नेवाला छु। तपाईहरु जसले पनि सङ्घको अथवा कुनै पनि प्रदेशको कम्प्युटर अपरेटरको तयारी गरिराख्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सो प्रथम खण्डमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनको छ भने द्वितीय सेक्सनमा चाहिँ तपाईको टेक्निकल पोर्सनको कम्प्युटरसँग सम्बन्धित टेक्निकल क्वेसनहरू हुन्छ है। सो यहाँ अब फर्स्ट क्वेसन छ, तलको भनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। कमा चाहिँ कार्यालय व्यक्ति सरहको कुनै पनि कार्यालय व्यक्ति सरहको अस्तित्व वा मान्यता भएको कानुनी व्यक्ति हो भनेको छ। यो चाहिँ हो है, कानुनी व्यक्ति हो, यो क को ठिक छ। त्यसैगरी खमा चाहिँ कार्यालय व्यक्ति सरहको अस्तित्वमा वा मान्यता भएको प्राकृतिक व्यक्ति हो भनेको छ। प्राकृतिक व्यक्ति चाहिँ होइन है, यो चाहिँ गलत छ भनेपछि ख बेठिक भन्नु पर्यो है। सामान्यतया टिप्पणी कति तहमा उठाउने गरिन्छ त भन्दा 3 तहमा, यो ठिक छ। त्यसैगरी रेकर्ड म्यानेजमेन्ट साइकलमा तलको मध्ये कुन पर्दैन भनेको छ। सिर्जना, उपयोग, वितरण, नष्टमा चाहिँ वितरण चाहिँ पर्दैन है। त्यसैगरी निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण अन्तर्गत तलको कुन पर्दैन भनेको छ। निर्वाचनमा मतदान गर्न नहुने भन्ने चाहिँ पर्दैन, अरू चाहिँ पर्छ। यो व्यापार व्यवसाय गर्न नहुने, दान उपहार चन्दा आदि लिन नहुने। अब तर मतदानको ठाउँमा निर्वाचनमा भाग लिन भनेको भए चाहिँ त्यो पनि के पर्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको आचरण बाहिरको कुरा पर्छ है। त्यसैगरी अब नेपालको संविधान बमोजिम अर्थमन्त्रीले कहिले राजस्व र व्ययको अनुमान सङ्घीय संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। यो भनेको बजेट पेश गर्ने व्यवस्था भनेको छ है, सङ्घीय सरकारले भनेको छ नि, त्यसकारण चाहिँ यो जेठ 15 हुन्छ। प्रदेशको सरकारले भन्ने भनेको चाहिँ असारको 1 गतेभित्र र तपाईँको चाहिँ यता स्थानीय तहको सरकारले भन्ने चाहिँ असारको 10 गतेभित्र। यसरी तपाईँले जान्नुपर्छ है। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका वा माध्यम तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको माध्यमबाट यो ठिक छ। निजी क्षेत्र, गैर सरकारी संस्था, करार सम्झौता, नागरिक समाजका माध्यमबाट यो पनि ठिक छ। बोर्ड, संस्थान, प्राधिकरण वा सार्वजनिक निजी साझेदारीको माध्यमबाट यो पनि ठिक छ। माथिका सबै ठिक छ है। त्यसैगरी मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले जारी गरियो त भन्दा 1948 मा जारी गरियो। सार्वजनिक बडापत्रको सुरुवात बेलायतबाट सुरु भयो। मस्लोको उत्प्रेरणा सम्बन्धी आवश्यकताको सिद्धान्तमा कुन तह, कति तहको आवश्यकता पहिचान गरिएको छ त भन्दा 5 तहको। नागरिकको कर्तव्य नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 48। त्यसैगरी नेपालको पारमाणविक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ त भन्दा गौरीशङ्कर, यो पनि ठिक छ। त्यसैगरी सर्वोच्च शिखर सगरमाथा कुन गाउँपालिका अन्तर्गत पर्छ? खुम्बु पासाङ लामु, यो पनि ठिक छ। नेपालको इतिहासको सुरुदेखि कालक्रम तलका मध्ये कुन सही छ भन्यो भने चाहिँ गोपाल वंशी, महिषपाल वंशी, किराँत वंशी, लिच्छवी वंशी, यो सबै चाहिँ ठिक छ है। यो खको चाहिँ ठिक छ। चालु सोह्रौँ पञ्चवर्षीय योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ त भन्दा 2351 अमेरिकी डलर। त्यसैगरी राष्ट्रिय जनगणना 2078 बमोजिम जनसङ्ख्याको लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ त भन्दा 96.59। सर्वप्रथम कागजको आविष्कार चीन भन्ने देशमा भएको हो। त्यसैगरी चाहिँ नेपालको संविधानको अनुसूची 4 तलको मध्ये कुन विषयसँग सम्बन्धित छ भन्यो भने प्रदेश र सम्बन्धित प्रदेश रहने जिल्लाहरू, यो अनुसूची 4। टोटल जम्मा अनुसूची 9वटा रहेका छन्, यो पनि जान्नुपर्छ, 9वटै अनुसूची जान्नुपर्छ तपाईँहरूले है। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको मुख्य कार्यालय भनेको चाहिँ न्युयोर्कको म्यानहटन टापु भन्नेमा छ है। सार्कको सचिवालय नेपालमा छ। त्यसैगरी 9 महिनासम्म अन्तरिक्षमा रहेर स्पेस एक्सको अन्तरिक्ष यानबाट पृथ्वीमा फर्किएका अन्तरिक्ष यात्रुहरू को को थिए भन्दाखेरि चाहिँ बुच विल्मोर र सुनिता विलियम्स भन्ने थिए। त्यसैगरी अब सेवा सम्बन्धी कार्यज्ञान भनेर चाहिँ which is the property of foreign key in RDBMS भन्यो भने चाहिँ refer to the primary key in another table, यो टेक्निकलबाट आएको छ यो क्वेसनहरू। अब त्यसै गरी which of the following command in PowerPoint is use to bring the user directly to the last slide of the presentation भन्यो भने चाहिँ इन्ड है, प्रेजेन्टेसनको समयमा इन्डले लास्टमा जाने। त्यसै गरी what is the purpose of title slide in presentation भन्यो भने चाहिँ to introduce the topic and provide basic information. त्यसै गरी which cable type use light signal to transmit data भन्यो भने चाहिँ फाइबर अप्टिक केबल है, यो चाहिँ तपाईँको इन्टरनेट डाटाहरू, कम्युनिकेसनको डाटाहरू चाहिँ ट्रान्सफर गर्नको लागि हामीले चाहिँ फाइबर अप्टिक्स केबल जुन चाहिँ लिड सिसाबाट बनेको हुन्छ, भित्र सिसा।
हुन्छ हैन। Which type of network topology connect all devices to a central hub or switch भन्यो भने स्टार टोपोलोजीले। त्यसै गरी a computer is no more accessible, which of the following security principle is violated in this case भन्यो भने अभाइबिलिटी। त्यसै गरी what is the primary purpose of authentication in computer security भन्यो भने चाहिँ to verify the identity of a user or entity. त्यसै गरी which of the following is not an advantage of cyber security भन्यो भने चाहिँ makes the system slower. त्यसै गरी which government body in Nepal is responsible for formulating and implementing policies related information technology and cyber security भन्यो भने चाहिँ अब यो सूचना प्रविधि मन्त्रालय भनेर छ नि, Ministry of Communication and Information Technology. त्यसै गरी who issues digital signature certificate according to Electronic Transaction Act 2063 भन्यो भने चाहिँ सर्टिफाइङ अथोरिटी। त्यसै गरी UNIVAC हुनुपर्ने है यसको चाहिँ। त्यसै गरी which of the following device does track belong भनेको इनपुट डिभाइस हुन्छ। Which file type contain instruction that can be executed by computers operating system भन्यो भने एक्जिक्युटेबल फाइल हुन्छ। त्यसै गरी चाहिँ what is the main advantage of Unicode over ASCII भन्यो भने चाहिँ युनिकोडले के गर्छ, सपोर्ट के a wide range of characters and ल्याङ्ग्वेजलाई चाहिँ सपोर्ट गर्छ भनेर जान्नु पर्यो। त्यसै गरी which is the resource manager in computer system भन्यो भने अपरेटिङ सिस्टम भइहाल्यो हैन। त्यसै गरी which of the following file extension suggest that the file is backup copy भन्यो भने चाहिँ ब्याक भयो। Which section in window allow you to add a remove program भन्यो भने कन्ट्रोल प्यानल। त्यसै गरी the keyboard shortcut key of Window Explorer or File Explorer in Windows operating system भन्यो भने विन्डोज की प्लस ई भयो। त्यसै गरी which of the following command is used to correct the spelling and grammar in MS Word भन्यो भने स्पेलिङ एन्ड ग्रामरको कुरा भयो। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, कम्प्युटर अपरेटरको अनलाइन क्लास, फिजिकल क्लासहरू तपाईँलाई पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.